एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नाम चाहिँ मेरो नाम सत्सङ्ग हो। म बस्ने चाहिँ ठमेलमा हो। म श्री शान्ति विद्या स्कुल ल्यान्चुर स्कुलमा पढेको हो। मेरो फ्यामिलीहरू जम्मै तपाईँको नुवाकोटबाट आएको, हाम्रो गोर्खाबाट आउनुभएको। यो चाहिँ पोते जुन छ यो त हाम्रो पुर्खौली पेसा हो। यो बाउबाजेदेखि नै काम गरेको चिज हो। पहिलाका बुढापाकाहरू चाहिँ पहाडतिरमा डोकोमा राखेर चुरा पोते धागोहरू बेच्थ्यो। अरूको जातले पोते लाउने के अरे पोते बेच्ने चाहिँ लाज मान्थ्यो। अनि त्यो जमानामा डोकोमा राखेर चुरा पोते धागो बेच्नेहरूलाई चुरोटे मियाजी भन्थ्यो। अनि यो पोते चाहिँ कस्तो भन्दा चाहिँ यो त अब आइमाईहरूको चाहिँ अब सिँगारको सामान जस्तो गहना चिज भयो यो होइन। जस्तो पोते नभई बिहा नहुनेवाला चिज जस्तो हुन्छ त्यसको लागि। अनि यो पोते जुन चाहिँ तपाईँको सिजनमा भन्दाखेरि हाम्रो अब मेन सिजन भनेको पुरो वर्षमा हाम्रो तिज हो। हाम्रो आइमाईहरू चेलीबेटीको तिज हो। तिजमा चाहिँ हाम्रो व्यापार राम्रो हुन्छ। अनि त्यसपछि बिहाको सिजन हो, त्यसपछि दसैँमा हुन्छ हाम्रो। अनि यो पोते चाहिँ आउने चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो सबै अक्सर पोतेहरू सबै तपाईँको विदेशबाट आउँछ। मेन आउने चाहिँ यो चेकोस्लोभाकियाको। यहाँ चाहिँ यो चेकोस्लोभाकिया यसको लागि चाहिँ लाइसेन्स चाहिन्छ। अनि लाइसेन्स चाहिँ हाम्रो पुर्खौली पेसा भएर यो लाइसेन्स चाहिँ हाम्रो मुस्लिम दाजुभाइहरूसँग मात्रै छ। उहाँसँग चाहिँ यो चाहिँ डिलर हो, उहाँ आउँछ, उहाँसँग आउँछ। अनि पुरै नेपाली अधिराज्यभरि या मेन हाम्रो जुन काठमाडौँ छ, काठमाडौँमा चाहिँ उहाँ चाहिँ भाग लाग्छ। अनि त्यो हिसाबले त्यसपछि बाहिर जान्छ। अनि पोतेको चाहिँ व्यापार चाहिँ भन्दाखेरि अब पपुलेसन बढेको हिसाबले व्यापार ठिकै छ। जुन पहिला अब यो इन्द्रचोक पोते बजार भनेको तपाईँको यो ऐतिहासिक चिज हो। यहाँ चाहिँ तपाईँको लगभग 300-400 वर्ष भइसक्यो। यो बाहेक तपाईँको अन्त कुनै एरियामा पनि पोते पसल थिएन। तर अहिले आएर चाहिँ अब न्यू जेनेरेसन जुन अब केटाहरू आयो, अनि अब धेरै जस्तोहरू चाहिँ अब विदेश जानेवाला हिसाबले पनि नगएर पनि मान्छेहरूले पोतेको यो त बाउबाजेको पेसा हो, अब यहाँ त कसैले बजारमा अब पसल पाउने गाह्रो छ। त्यसले गर्दाखेरि अब ठाउँ ठाउँमा जस्तो हरेकलाई चाहे वो माइती देवी होस्, चाहे तपाईँको कालीमाटी होस् या बानेश्वर, कहीँ पनि काठमाडौँ भ्याली आउने चाहिँ हाम्रो इन्द्रचोक बजारै नै थियो। तर अहिले चाहिँ कस्तो भन्छ ठाउँ ठाउँमा तपाईँको पसल खोलिसक्यो। त्यसले गर्दाखेरि व्यापार अलिकति पहिलेको तुलनामा भन्दा हाम्रो अलिकति कम छ।
यो बाबुबाजेको पेसा भन्नुभयो, जस्तो यहाँ चाहिँ कति बेलादेखि जान्नुभयो यो पोते उन्न, अनि जस्तो कहिलेदेखि यहाँनिर रहनुभयो?
मैले चाहिँ अब काम गरेको चाहिँ 28 वर्ष भयो। त्योभन्दा अगाडि म स्कुलमा पढ्थेँ। त्यो बेलामा अब पढाइसढाइ त्यति थिँदै थिएन, खालि हाउ गर्ने झाडाछाडा गर्ने त्यही हिसाब थियो। अब पुर्खौली पेसा थियो, बाउबाजेले गरेको देखेर हामीले पनि काम अब अहिलेको जुन जेनेरेसन छ बच्चाहरू चाहिँ अलिकति लाज मान्छ पोते बेच्यो भनेर। अब उनीहरूको चाहिँ पढाइ गरिसकेपछि उनीहरूको ध्यानै यो हुन्छ कि विदेश जाने। तर जुन अब राम्रो काम गऱ्यो भने त हाम्रो लागि विदेश यहीँ हो, बाहिर विदेश जाने हो, क्योंकि यो पुर्खौली पेसा हो। अब हामीले काम नगरेर त कसले गर्ने होइन, यो त पुर्खौली पेसा हो। त्यसले गर्दाखेरि हामी पनि आफ्नो बच्चालाई पनि उनीहरूलाई पनि सम्झाइरहेको छु कि बेटा यो कामहरू बाजेले गरेको काम हो, बाउले गरिरहेको छ, मैले गरिरहेको छ, अब यो काम तिमीले गर्ने हो, उनीहरू त कसले गर्ने हो। त्यही हिसाबले पनि अब यो काम पुर्खौलीदेखि नै हाम्रो
यहाँको त्यसो हुँदा 3 पुस्ता जति चाहिँ पोते बनेरै बित्यो।
3 पुस्ता चाहिँ भयो, मेरो चाहिँ 3 पुस्ता चाहिँ भयो।
अब यहाँको बच्चा बच्ची होलान्, उनीहरूलाई के छ, उनीहरूले यहाँलाई सघाउने ओर्ने आउने अथवा के छ?
आउने भन्नाले अब बच्चाहरू अब उमेरको हिसाबले चाहिँ अब खास आउनु पर्ने हो होइन। एउटा मेरो छोरा 13 14 12 लगाइसक्यो, ठुलो छोरा 15 लगाइसक्यो। अब छोरीहरू त हाम्रो आइएमआरहरू त आउनु मिल्दैन। हाम्रो मुस्लिम एरियामा चाहिँ बजारभन्दा आउट एरिया हुन्छ, जहाँ तपाईँको अब मुस्लिमहरू अब नभएको ठाउँमा चाहिँ आउनु चाहिँ मिल्छ। अब यो एरिया कसरी मुस्लिम छ, त्यसले गर्दाखेरि छोरीहरूले चाहिँ गर्न मिल्दैन। हामीहरूले चाहिँ हाम्रो मुस्लिमहरूमा चाहिँ केटाहरू बच्चा जुन छोराहरू छ तिनीहरू चाहिँ आउनु मिल्छ। तर अब त्यही हो, अहिलेदेखि नै उनीहरूलाई चाहिँ हामीले सम्झाइरहेको छौँ, यो बेटा जति पढे पनि काम चाहिँ अब पुर्खौली पेसा हो, यो चाहिँ गरे राम्रो हो। यही काम गरेर सब चिज घर खर्चहरू यताउता सबै तिमीहरूको स्कुलको पढाइको जुन छ त्यो सब चलिरहेको छ, तिमीले गरे पनि तिमीहरूको पनि आउने भविष्यमा यही चिज हो। त्यही बच्चाहरूलाई पनि हामी त्यही सम्झाइरहेको छौँ।
जस्तो यो कुन कुन जातिले चाहिँ यस्तो पेसा पुर्ख्यौलीको रूपमा यसलाई अप्नाइराखेको हुन्छ?
अब पुर्खौली भनेको अब यो त हाम्रो मुस्लिमहरूको मात्रै थियो पहिला होइन। अब यो त अब पहिलाको मियाजीहरू भन्थ्यो, हाम्रो बाजेको बाजेहरू जुन छ उहाँ चाहिँ गोर्खाबाट आउनुभएको थियो, उहाँ चाहिँ अब मुस्लिमहरूले नै मात्रै नै गरेको हो। अहिले पो आएर अब हरेकले अब बाहुन छेत्रीहरूले, नेवारहरूले सबले काम गरिरहेको हुन्छ।
यहाँ चाहिँ जस्तो यो एरियामा यो असनमा चाहिँ मुस्लिम मात्रै छन् कि अरू पनि छन् यहाँ?
नै यो एरियामा चाहिँ अब हाम्रो पुर्खौली राणा शासनको पालादेखि यो जमिन हामीले मुस्लिमहरूलाई दिएको भएर यो एरिया नै खालि मुस्लिमहरूको मात्रै छ।
यहाँ अहिले जति पनि व्यापार गर्नुहुन्छ उहाँहरू मुस्लिम नै हुनुहुन्छ।
सबै मुस्लिम छ, सबै मुस्लिम।
अनि यो विदेशतिर पनि निर्यात हुन्छ पोते?
विदेशतिर पनि जान्छ। अब यो भनेको यो अब इम्पोर्टेन्ट जस्तो डाइरेक्ट आउने नेपाललाई मात्रै हो।
हजुर
जुन जस्तो जस्तो अब अर्डर आउँछ उहाँले चाहिँ बनाउनुहुन्छ। जसको एकचोटि तपाईँले अर्डर दियो भने कमसेकम 6 महिनादेखि म्याक्सिमम् 6 महिना, मिनिमम 3 महिना चाहिँ लाग्छ एक सिजनलाई पोती मगाउनलाई।
हजुर।
अनि यहाँको चाहिँ जुन डिलर जुन हुनुहुन्छ उहाँ चाहिँ जुन विदेशमा जुन बस्नुहुन्छ उहाँ वर्षमा एकचोटि घुम्न आउँछ काठमाडौँमा, नेपालमा आउनुहुन्छ उहाँ चाहिँ। अनि को कस्तो छ, के छ, कस्तो व्यापार चलिरहेछ, कुन कलर बढी गइरहेछ, त्यो हिसाबले पनि उहाँ चाहिँ आउनुहुन्छ। अनि फोकस कस्तो भन्दाखेरि पोतेमा चाहिँ मेन जस्तो तपाईँले हेर्नुभयो अहिले बढी जस्तो रातो हरियो नै जान्छ हाम्रो बिहामा होइन, रातो हरियो भयो, त्यसपछि पहेँलो भयो, पहेँलो पनि चल्न थाल्यो, पहिला चलिन्थ्यो अहिले पहेँलो पनि चल्न थाल्यो। त बढी जस्तोमा तपाईँको रातो हरियो नै चल्छ
अनि यो कुनै पोतेहरू चाहिँ बिक्री नै नभइकन लामो समय बसिराख्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ। जुन अब पोते कस्तो भन्दाखेरि पहिलाको टाइममा हाम्रो मैले सानोदेखि उमेरमा मैले देख्दाखेरि पहिला टुरिस्टहरू धेरै आउँथ्यो, विदेशी टुरिस्टहरू धेरै आउँथ्यो।
हजुर
उनीहरूलाई रेड एन्ड ग्रिन भन्ने तिनीहरूलाई चाहिँ अब त्यति मन पराउँदैन। अरू अरू कलर जस्तो ब्ल्याक भयो, ग्रिन भयो, बढी जस्तो म्याट कलर छ, उहाँहरूले चाहिँ मन पराउँथ्यो। त्यसले गर्दा त्यो जमानामा चाहिँ बिक्थ्यो।
हजुर
तर अब टुरिस्टहरू आउने छाड्यो। अब पहिलेको जमाना अहिलेमा अब अनलाइन भइसक्यो होइन, धेरै कुराहरू चेन्ज भइसक्यो। त्यसले गर्दाखेरि तपाईँको अरू कलर हामीले चाहिँ पनि अर्डरै दिँदैन।
हजुर।
अब हामीले मेन हामीले हेर्ने हाम्रो नेपालमा जुन बसेर हामीले नेपाली दिदीहरूलाई चाहिँ बढी मन पराउने नै उहाँले चाहिँ रातो हरियो पहेँलो बाहेक अरू चाहिँ हामीले बढी चाहिँ बढी मात्रामा।
रातो पहेँलो चाहिँ बढी मात्रामा जान्छ। अनि यो जुन अघि भन्नुभयो जस्तो दसैँ तिज यस्तो बेलामा जान्छ भन्नुभयो, यस्तो खालको सिजन चाहिँ अलिक अफ सिजन जस्तो हुने, अलिक व्यापार नहुने हुन्छ कि यस्तोमा पनि जाने, तर त्यति बेला चाहिँ बढी जाने हुन्छ?
हजुर हजुर। होइन, अहिले कस्तो भन्दाखेरि अब तपाईँको हरेक जातिहरूले चाहिँ आफ्नो कल्चर जुन मनाउँदै जानु भइरहेको छ होइन। पहिला चाहिँ एउटा फ्यामिलीमा एउटा परिवारमा जुन आफ्नो कल्चर छ त्यो मनाउनुहुन्थ्यो होइन। अब आएर चाहिँ जस्तो अब पुसको महिना जुन छ उहाँ चाहिँ जुन गुरुङ मगरहरू छ उहाँले चाहिँ अब लोसार मान्नुहुन्छ। उहाँ चाहिँ जुन 15 गते चाहिँ हरेक वर्षको 15 गते हुन्छ, कसैले माघको 15 गते, कसैले पुसको 15 गतेको हिसाबले जुन अहिले पनि तपाईँ जानु टुँडिखेलमा अस्ति पनि प्रोग्राम भइरहेको थियो। आउने पुस जुन 15 गते छ उहाँले पनि त्यो बेला पनि तपाईँको उहाँले चाहिँ मनाउँछ। उहाँले चाहिँ गुरुङहरूको के छ भने उनीहरूको चाहिँ रातो जाँदैन, उनीहरूको जाने भनेको सुन पनि लाउने होइन। उहाँहरूको एउटा असर्फी भन्छ जुन पैसाले जुन हामीले चाहिँ धागोले बेरेको हुन्छ, एउटा चाहिँ तपाईँको कन्ठी जस्तो हुन्छ, तपाईँको मुङ्गा टाइपको हुन्छ, त्यो सुनभन्दा पनि महँगो हुन्छ, उहाँले चाहिँ युज गर्नुहुन्छ। अनि एउटा चाहिँ भनेको हाम्रो यस्तो ग्रिन हुन्छ।
हजुर।
उहाँले चाहिँ यो चाहिँ जस्तो अब हाम्रो नेपाली दिदीहरूलाई चाहिँ बाहुन छेत्रीहरूले चाहिँ यो चाहिँ छड्के लाउनुहुन्छ उहाँले चाहिँ होइन, यो चाहिँ।
ए हजुर।
तर उहाँले चाहिँ गुरुङ छेत्री उनीहरूको जुन ड्रेस हुन्छ उनीहरूको त्यो ड्रेसमा चाहिँ उहाँहरूले चाहिँ यो हिसाबले चाहिँ लाउनुहुन्छ कि उहाँले चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ लाउनुहुन्छ।
ए हजुर हजुर।
जसको यसको माथि चाहिँ उहाँहरूको कन्ठी हुन्छ या मुङ्गा हुन्छ या उहाँहरूको जुन असर्फीको जुन पैसा जस्तो हुन्छ उहाँले चाहिँ लाउनुहुन्छ। पुसको महिनामा चाहिँ बढी चाहिँ बिक्ने चाहिँ हाम्रो चाहिँ हरियो चाहिँ त्यो चाहिँ हो।
अनि यो जस्तो यो पोते बनाउनको लागि चाहिँ जस्तो के कस्तो कला चाहिन्छ, जस्तो जोसुकैले पनि जान्दछन् कि जस्तो?
कला भन्दाखेरि तपाईँको आउने चाहिँ विदेशबाट आउने यो चाहिँ हाम्रो कस्तोमा चाहिँ धुलो पाकेट हो क्या। म हजुरलाई चाहिँ एउटा इक्जाम्पल म देखाउँछु होइन। यो आउने तपाईँको चेकोस्लोभाकिया यो छाप लगाएर हुन्छ।
हजुर
यो हाम्रो चाहिँ आउने विदेशबाट हुन्छ। यसमा तपाईँको रेड, ग्रिन, येल्लो हरेक कलर पाउँछ, जस्तो अर्डर दिन्छ त्यो हिसाबले चाहिँ आउनुहुन्छ उहाँ चाहिँ। तर पहिलाको पालोमा चाहिँ अब यो कस्तोमा चाहिँ आइमाईहरूले चाहिँ घरमा हुन्थ्यो, सुइलो हुन्थ्यो।
हजुर हजुर
तर बिस्तारै बिस्तारै आएर हामीले चाहिँ जेलमा जुन सेन्ट्रल जेल छ, भद्रगोल जेल छ, नखु जेल छ तपाईँको, त्यहाँको जेलमा तपाईँको उहाँहरूलाई चाहिँ हामीले सिकायो।
हजुर
यहाँ गएर यहीँको लोकलमा हाम्रो मुस्लिम दाजुभाइहरू गएर त्यहाँ पनि उहाँलाई जस्तो सिकायो, जस्तो नेपाली टोपीहरू बनाउनुहुन्छ उहाँले चाहिँ कुर्सीमा तपाईँको त्यो ज्याली बुनेर गर्नुहुन्छ, धेरै कुराहरू गर्छ। अनि हामीले पनि गएर सिकायौँ, उनीहरूलाई पनि केही रोजगारी होस्, उहाँहरूले पनि एउटा केही आउने आम्दानी होस् त्यो भनेर हाम्रो त्यो जमानामा चाहिँ हाम्रो आफन्तहरू चाहिँ उहाँ गएर चाहिँ सिकाउनु भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले आएर तपाईँको बढी जस्तो चाहिँ पोती जुन उन्ने छ, ज्यादा जुन सिम्पल जुन हुन्छ, जस्तो हामीले चाहिँ यस्तो जुन लाछी जुन बनाउँछ त्यो चाहिँ जेलमा दिन्छ हामीले होइन। अनि अहिले आएर चाहिँ अब हरेक अब जमाना बदल्दै गयो, त्यो हिसाबले चाहिँ पहिला उन्ने चाहिँ यसो सादा हुन्थ्यो जेलमा, हामीले यसो सादा होइन, अहिले आएर चाहिँ घरको आइमाईले जुन पहिला चाहिँ गार्मेन्टमा काम गर्नुहुन्थ्यो, तपाईँलाई थाहा भइसक्यो गार्मेन्टको काम अहिले नेपालमा काठमाडौँभित्रमा त्यति छैन।
हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ हामीले चाहिँ एउटा डिजाइन बनायो जसमा यो पोते एउटा छ तपाईँको 4 दाना गोलो एउटा लामो, 4 दाना गोलो एउटा लामो।
हजुर हजुर हजुर
अनि यो चाहिँ हामीले घरको आइमाईले चाहिँ यो चाहिँ हामीले उनाउ लाउँछ, जसको जाला हामीले चाहिँ तपाईँको अब कम्पिटिसन बजार भइसक्यो। पहिला हामीले 15 दिन्थ्यो, फेरि 12 आयो, 12देखि अहिले यो चाहिँ हामीले 10 रुपियाँमा हामीले चाहिँ जाला दिन्छौँ।
हजुर।
अनि जुन आइमाईले चाहिँ राम्रो काम गरेको बापत तपाईँलाई उनीहरूले महिना दिनमा 20-25 हजार पनि कमाउँछ काम गर्ने।
ए हजुर हजुर
उनीहरूलाई पनि एउटा पेसा, उनीहरूको एउटा रोजगारको हिसाबले पनि हामीले पनि त्यो हिसाबले चाहिँ काम चाहिँ भइरहेछ।
हजुर।
यो चाहिँ दाना गर्नेको भयो।
यो चाहिँ घरमा बनेर लिएर आउने भयो।
यो चाहिँ हाम्रो दिदी, नेपाली दिदीहरूले चाहिँ जुन घरमा बसेर जुन जसको काम छैन, बेरोजगार छ, उहाँलाई चाहिँ हामीले दिएर एउटा इमान्दारपूर्वक हिसाबले पनि कोही आउँछ, दाइ हामीलाई काम दिनु, हामी नागरिकता राखेर भए पनि, हामी डिपोजिट राखेर भए पनि आउँछ, त्यस्तो आइरहेछ।
हजुर
तर हामी चाहिँ त्यस्तो गरिदिन्छ, हाम्रो एउटा इमान्दारपूर्वक काम भइरहेछ, अहिलेसम्म काम चलिरहेको छ, त्यो हिसाबले गरिरहेछ।
हजुर
अर्को कुरा के छ भने यो जुन छ यो पनि हामीले जेलमा दिन्छ।
हजुर।
यो चाहिँ मिक्स हो, यसमा चाहिँ सुईले जुन दाना टिप्छ त्यो दाना उठाउँछ, यसमा चाहिँ हाम्रो चाहिँ जाला सस्तो परेको हुन्छ। यो चाहिँ हामीले जेलमा चाहिँ कैदीहरूले चाहिँ यो चाहिँ गर्छ।
ए हजुर
अनि पहिला चाहिँ कस्तो भन्दाखेरि काँचो धागोमा हुन्थ्यो, त्यसले गर्दा हामीलाई पनि डबल काम पर्थ्यो, कस्टमरलाई पनि वेटमा बस्नु पर्थ्यो।
हजुर हजुर।
अहिले जुन आइरहेछ तपाईँको जम्मै नाइले धागो हो, त्यसले गर्दा कस्टमरको जुन आउँछ हाम्रो कस्टमर उसको टाइम पनि बच्यो, त्यसपछि उनीहरूको जाला पनि बच्छ होइन।
ए हजुर।
अनि बरु हाम्रो बरु 100-200 बढी जाओस्, कस्टमरहरूको जुन आउँछ उहाँहरूको खालि एउटा पोतेको मात्रै काम हुँदैन, अरू पनि काम हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म हामीले चाहिँ चाँडैभन्दा चाँडै काम गरेर सकायौँ भने उहाँहरूको पनि टाइम बच्छ, अरू काम गर्ने काम मिल्छ भनेर हामी सबका सब अहिले नाइलोनको धागोमा बनाइरहेको
हस्, यहाँलाई धन्यवाद।
छौँ। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।